नमस्कार। यो साँझको समयमा आज हामी घरबाट 80 माइल टाढा ट्राभल गर्दैछौँ। हामी एउटा सानो बाबुको अन्नप्राशन संस्कार वा पास्नीमा सहभागी हुन जाँदैछौँ। यो बाटो I-90 हो। अहिले हामी I-90 नर्थतिर ट्राभल गर्दैछौँ। यो अमेरिकाकै लङ्गेस्ट इन्टरस्टेट हाइवे पनि हो। यो 3021 माइल्स लामो छ। बाल्टिमोरको चाहिँ इनर हार्बर के भन्छ यो?
बाल्टिमोर हार्बर टनल रहेछ।
अँ, त्यो चाहिँ क्रस गरियो। सलाद।
हाल्ने?
अँ, थोरै मात्र। म चाहिँ भ्लगिङ गर्न सुरु गरेको छु। यहाँ भात खुवाइमा आएको भाइको छोराको। अनि कस्तो राम्रो हल रहेछ। Chicken chilli. Pretty. Hello, photo खिच्ने कार्यक्रम भइरहेछ त्यहाँनिर। छोरो हो, मेरो गिफ्ट। भ्लगिङ गर्ने क्यामेरा, भ्लग गर्ने क्यामेरा। तर फोटो उसको पनि छ, ऊ त्यहाँनिर राखिरहेछ कतातिर। भन्दै थियो, मेरो पनि सेम छ दिदी भन्दै थियो उसले। बनाउँछु। भर्खर सुरु गरेको होइन। अनि यो क्यामेरा लिएको छु, अनि यो सिक्दै गरेको पनि छु क्या।
तिमीले फर्स्ट टाइम चिया खाएको कस्तो लाग्यो भन नि त ल। Iffy. Masala tea is the best tea, you know that. तिमी भन नि त, चिया कस्तो छ?
यो के के फ्लेभर आएको थाहा छैन, कोकोनट पनि छ कि अलिकति।
कोकोनट।
Right.
पार्टीमा आएको, बच्चाको पास्नीमा है। अनि यहाँ के के फङ्सन हुँदैछ, म एकदम केयरफुल्ली हेरेको छु।
If I can have all relatives of Dilip and Noann please come to the entryway for your entrance, that would be amazing. Thank you.
मेरो भ्लगलाई हेलो गरिदेऊ नि त। हामी सिकागोमा, तिमी मेरो भ्लगलाई हेलो भनेको थियौ सिकागोमा, थाहा छ? रिमेम्बर है? ल जाऊ, तिमीलाई बोलायो त्यहाँ। गजबको यो पास्नी देखिरहेको छु मैले, गजब रमाइलो हेर्नुहोस् त ब्याकग्राउन्डमा। वाह, वाह।
Hi, Babu.
मैले हेरेँ ल।
Are you having fun?
मेरो अकाउन्ट छैन। अनि त्यसपछि Hello, नमस्ते।
The next day.
अहिले चाहिँ दिनको कति भने 1 बजेर 35 मिनट गयो। आज पनि गाडीबाटै मैले चाहिँ यो भ्लगलाई स्टार्ट गरेको छु। आज नोभेम्बरको अन्तिम शनिबार, हामी चाहिँ यहाँनिर नजिकै रहेको ट्याङ्गर मल भन्ने नेसनल हार्बरमा छ, डिसीको नजिक छ, हाम्रो घरबाट पनि नजिकै पर्छ। त्यहाँ आएको हामी। यस्तो भिड, यस्तो भिड, पुरै लाइन बस्नु परिरहेछ यो पार्किङ लटतिर चाहिँ गाडी लग्नको लागि पनि। वा, पसल छिर्नकै लागि यत्रो लाइन बसेपछि त अनि कहाँबाट हुन्छ त, कहिले चाहिँ गर्ने? ओ my God, ल हेर्नु त लाइन। गिफ्टहरू किन्ने, त्यसलाई प्याक गर्ने, राम्रो बनाएर एकदम सोचेर यसलाई के मनपर्छ होला, यसलाई के मनपर्छ होला भनेर चाहिँ गिफ्ट दिने चलन छ यहाँको कल्चर भनौँ। अनि अझ केटाकेटीहरूलाई चाहिँ यति धेरै खेलौनाहरू दिने चलन हुन्छ, यति धेरै खेलौना हुन्छ बच्चाहरूको यो क्रिसमसको बेलामा है। हामीलाई त लोभै लाग्छ भने यत्रो खेलौनामा पैसा किन खर्च गरेका होलान् भने जस्तो हुने कि। यस्तो रमाइलो क्रिसमस बल्ल आएको जस्तो भइरहेछ। कपाल पनि कस्तो बिग्रेछ। I'm still learning. Just a 1 month now. So,
Oh, one more. I just got mine yesterday, but I can't open it.
yeah. Just, yeah.
Wow.
You just recorded.
I just got one for Christmas. I got that's my early Christmas gift, but I haven't opened it yet.
Oh, okay. So, do you make a blog?
Yeah, I do. I do a lot of traveling, so I like to take it.
Oh.
Oh, you can talk into it too.
Yeah, it's so
Yes. It's a recording.
Can I take a picture of that real quick?
Yeah.
ल जोशीलाजी लुगा जुत्ता ट्राई गर्दै हुनुहुन्छ। यो के हो? यो खिच्न पनि नजान्ने रहेछ, यसमा र ट्र्याकिङ गर्दो रहेछ। खुट्टा देखाउनु खोजेको, खुट्टा मरिकै आउन्न, क्यामेरा बिग्रिएको रहेछ। ल यहाँ चाहिँ
खै यो त अर्कै हो, त्यो हो र त्यही हो, त्यो त अर्को।
होइन, त्यसलाई सोधौँ न त।
तिनीहरूले देखा अस्ति हामीलाई ल्याइदिएको थिइन्।
के भन्यो? 9 नम्बरको
अँ यस्तो भिड, यस्तो भिड है यहाँनिर। अनि अब एउटा पसलबाट हामी निस्क्यौँ, अर्को पसल खोज्दैछौँ कतातिर हुनसक्छ।
दाम कति?
कति
ल कति?
त्यसको एउटा प्यान्ट होइन,
एउटा प्यान्ट एउटा टी सर्ट।
एउटा प्यान्ट एउटा टी सर्ट लिभाइज $50।
यो मिलेन ठ्याक्कै डबल 92।
कसरी? 92? वा,
हम उधर से एंटर हुए थे ना, वो सामने से।
अब चाहिँ अलमोस्ट सपिङ सकिन लाग्यो जस्तो लागिरहेछ। सपिङ सकिन लाग्यो जस्तो छ। अब घर जानुपर्छ छिटो छिटो, घरमा छोरी र लियो कुरिरहेछन्। जाउँ, हामी सपिङ सक्यौँ, अब घरतिर लाग्छौँ। यो ब्लग चाहिँ म कहाँ गएर समाप्त गर्छु मलाई थाहा छैन। भोलि मेरो बुढे चाहिँ गएपछि कहाँ के हुन्छ होइन, विचार गरौँला।
गएपछि विचार गरौँ।
हिजोदेखि सुरु भएको छ, 2-3 दिनसम्म कन्टिन्यू मैले चाहिँ यसको भिडियोहरू बनाइरहेको छु। चिसो चिसो छ मौसम, वेदर चिसो नै छ, चिसो चिसो होइन, चिसो नै छ। यो बाटोबाट हामी जाने हो। यतातिर छ हाम्रो गाडी पार्किङ। हेर्नुहोस्, अमेरिकामा चाडबाड लागेको छ, भिडभाड। चाडबाड भनेको चाहिँ यहाँ चाहिँ धेरै सपिङ नै हुन्छ। हुन त नेपालमा पनि चाडबाडमा सपिङ हुने नै हो।
जोशीलाजी चाहिँ यो विन्टरको फाइनल क्लिनअप गर्दै हुनुहुन्छ पत्ताहरू। मैले बाहिर फाइनल मो गरिसकेँ, घाँस र पत्ता टिपिसकेँ। अब यो पछाडिको चाहिँ उहाँले मेरो काम हो म गर्छु भन्नु, अनि मैले पनि ल त ल भनेर छोडिदिएँ, जाडोमा के पो गर्नु भनेर।
जाडो कस्तो छ है,
त्यही त। अनि त्यहाँ अब
यति मात्र धेरै सफा गर्दिनँ।
हस् ल आजलाई यति श्री स्कन्दे पुराणे केदार महात्मे कोनिके कोनिके भनेर यहीँनिर अन्त्य गर्दैछु। त्यो ल्याइदिउँ ल।
ओके, इन्जोय बुढो।
लाग्यो परदेश एकछिनको लागि।
ल। ओइ चिसो। आऊ आऊ, बाई।